नमस्कार, टासी देलेक, फ्याफुल्ला, खामरी, अस्सलाम वालेकुम एन्ड सत श्री अकाल है गाइस। आज म यहाँ रेसिथाङ आएको छु। रेसिथाङ यहाँ प्याराग्लाइडिङ गर्छ है, यहाँबाट प्यारासुट पनि झर्दैछ। एन्ड आज चाहिँ म किन आएको थिएँ भन्दाखेरि चाहिँ निशा म्याडम यहाँ आउनुहोस् न। यहाँ हाम्रो निशा सुब्बा हुनुहुन्छ है, मिस भारत भर्खर उहाँ रिसेन्टली टाइटल जितेर आउनुभएको छ सिक्किमबाट।
Hello.
सो उहाँको सानो एउटा उहाँसँग कन्भर्सेसन भएको छ है, तपाईँहरूलाई अपडेट गरेर देखाउने छ के हामीले कन्भर्सेसन के भएको छ भनेर है। सो गाइस तपाईँहरूलाई अपडेट गर्दै गर्नेछ।
Stay tuned.
आज हामी यहाँ किन यसरी बसेको छ भन्दा हाम्रो अगाडि चाहिँ निशा म्याडम हुनुहुन्छ है, Nisha Subba, and say hi to my viewers.
Hello everyone.
अन्त उहाँ चाहिँ हालैमा भर्खर मिस भारत फ्रम सिक्किम उहाँले त्यो टाइटल जितेर आउनुभएको छ है। फर्स्ट टाइम सिक्किमबाट चाहिँ कोही मिस भारत भएको छ एन्ड उहाँ चाहिँ निशा सुब्बा हुनुहुन्छ है। अन्त उहाँ चाहिँ सिइओ पनि हुनुहुन्छ, CEO of Fashion Diva. Fashion Diva जुन चाहिँ अब उयो छ सिक्किममा, त्यो चाहिँ उहाँले चलाउनुहुन्छ, उहाँ सिइओ हुनुहुन्छ है। एन्ड उहाँसँग आज हल्का कन्भर्सेसन गर्नेछ है। म्याडम तपाईँले यहाँ लेख्नुभएको रहेछ है, your hobbies is singing. उहाँको हबिज चाहिँ सुनिराख्नुहोस् है गाइस, सिङ्गिङ रहेछ, photography, and important thing which I mostly love to do is motivating people and giving motivational speech भन्नुहोस्। सो ल भन्नुहोस् न, तपाईँले कसरी चाहिँ लाइक मान्छेलाई मोटिभेट गर्नु मनपर्छ तपाईँलाई, अब के पाराले, कुन चाहिँ फिल्डमा?
मोटिभेटिङ चाहिँ अब उनीहरू जुनै पनि फिल्डमा छ होइन, त्यो फिल्डमा हुँदाखेरिको पनि कति अब उनीहरूलाई डिस्करेज भएको हुन्छ, त्यो अनुसार उनीहरू गर्नु सक्दैन। अनि कति मान्छेहरू छ धेरै कुराहरू सेयर गर्छ मलाई है, अब यस्तो भयो यस्तो भयो, डेली बेसिसमा यस्तो हुँदैछ यस्तो के गर्नु कसो गर्नु। सो त्यतिकै त्यतिकै I felt like I can motivate people somehow हुन्छ नि, जसरी पनि अब सानो सानो अब उनीहरूलाई भनेर स्पिच दिएर म फेरि पुरा बोल्छु हो। सो म बोलेपछि I am not able to stop myself, अनि बोल्दाखेरिको चाहिँ I feel like I am motivating people भनेर त्यस्तो फिल हुन्छ। सो त्यसरी नै
एन्ड हालैमा तपाईँले मिस भारत कुन चाहिँ इयरमा, 2020मा है, 2020 to 21।
2020 to 21। हजुर
अन्त लाइक सिक्किमले चाहिँ कस्तो पाराले लियो, जस्तै मिस भारत तपाईँले जितेर आउनुभयो है, एन्ड फर्स्ट टाइम सिक्किमबाट कोही है अब लाइक सुब्बेनी छोरी एउटा बाहिर गएर दिल्ली जस्तो जग्गामा गएर है, अब टप कम्पिटिसन हो नि त, अब एउटा नेसनल लेभलमा गएर चाहिँ तपाईँले त्यहाँ पार्टिसिपेट मात्रै नगरेर चाहिँ तपाईँले त्यहाँबाट जितेर आउनुभयो।
हजुर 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 हजुर।
सो तपाईँलाई चाहिँ अब एउटा सिक्किममा आउँदा चाहिँ कस्तो एउटा अनुभव, के पाराले चाहिँ लियो जस्तो लाग्छ सिक्किमले?
सिक्किमले अब फर्स्टमा त्यहाँबाट हामी फर्केर आउँदा पुरा बेसी मजा लाग्यो मलाई। यस्तो बेसी I was feeling very very good हुन्छ नि, यति साह्रो राम्रो लाग्यो कि मेरो अब फ्यामिली है, मेरो टिममेट्स होइन, सबैजना रम्फूमा हुनुहुन्थ्यो। एक्चुली हाम्रो गाडी पुरा ढिलो भयो है, सो त्यसले गर्दाखेरिको चाहिँ दिउँसो मान्छेहरू पनि आउनु भएको थियो अरे थुप्रो, तर फर्केर जानुभयो अरे। सो सबैजनालाई म त्यही भन्न चाहन्छु, जतिजना फर्केर जाइदिनु भयो, we are really sorry. अनि ढिलो भयो त्यो दिन, त्यही भएर चाहिँ हामी अब ढिलो आइपुग्यो। सो त्यसको लागि धेरै सरी। अनि जतिजना पनि आइदिनु भयो त्यसको लागि धेरै धेरै thank you. रम्फूमा आउँदाखेरिको पार्टी पपर्सहरू पनि बोकेर आएको थियो है। सो आमाहरू हुनुहुन्थ्यो अनि मेरो बडीहरू हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो। सो सबैजनाले खादा लगाइदिँदा हामीलाई welcome गर्यो। एन्ड यति बेसी क्राउड थियो त्यहाँनिर। एन्ड फर्स्ट टाइम हुन्छ नि, अब मैले टिभीतिर देखि नै रहेको है, सोसियल मिडियामा एभ्री टाइम देख्छ बाहिरबाट कसैले केही जितेर आउँदाखेरिको उनीहरूलाई यस्तै खालको फिल हुन्छ। तर त्यति बेला चाहिँ मै थिएँ क्या, I felt it त्यति बेला चाहिँ अब कि यस्तो हुँदो रहेछ है एक्सपिरियन्स आयो नि, कस्तो खालको फिल भएको भन्दा I was wearing Subba dress होइन, त्यति बेला जाडो पनि थियो गान्तोकमा, उता त पुरा गरम थियो अनि जाडो थियो।
हजुर, गुजबम्सहरू आयो। मैले हेर्नु चाहिँ हेरिरहेको थिएँ तपाईँको त्यो लाइभ, घरमा चाहिँ म तपाईँलाई फलो गरिरहेको थिएँ नि, मैले हेरेँ हेर्नु चाहिँ
ए ओके ओके, त्यही त त्यस्तो भयो है। अन्त राम्रो भयो सबैजना, मेरो बेस्ट, अब बेस्ट अफ the best मलाई welcome गर्ने चाहिँ मेरो फ्यामिली र टिममेट्स नै हो। अन्त राम्रो फिल भयो।
है। अन्त तपाईँको जस्तै अब सिक्किममा धेरै भाइ बहिनीहरू छ है, जो चाहिँ मोडलिङमा आउनु चाहन्छ एन्ड उहाँहरू धेरै अब जोसमा हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ तपाईँले अब के सजेस्ट गर्नुहुन्छ है, अब मोडलिङ फिल्ड कस्तो छ, के पाराले चाहिँ रेडी हुनुपर्छ, लाइक अब मेन्टालिटी कस्तो राख्नुपर्छ होइन। अन्त उहाँको जस्तै गार्जेनहरूलाई पनि अब हेर्नुभयो हुँदै होला कतिले है, उहाँको गार्जेनहरूलाई पनि के चाहिँ अब तपाईँलाई के एउटा सानो मेसेज छ कि अब मोडलिङ फिल्डमा आउँदा चाहिँ कस्तो खालको मेन्टालिटी राखेर आउनु पऱ्यो, के छ स्ट्रगल, अलिकति मेरो भ्युवर्सलाई हेरेर भनिदिनुहोस्।
ओके, सबैजनालाई अब फर्स्ट अफ अल सबैजना सिक्किमको एभ्रीबडी सबैजनालाई म फर्स्ट अफ अल नमस्ते भन्न चाहन्छु, सबैको पेरेन्ट्सलाई, सबैजनालाई, and each of the contestants है, सबैजना जो जो मोडलिङपट्टि इन्ट्रेस्टेड छ सबैजनालाई फर्स्ट अफ अल नमस्ते। अनि उहाँको फर्स्ट म कसलाई भन्नु चाहन्छु भन्दा चाहिँ उहाँको पेरेन्ट्सलाई भन्नु चाहन्छु। पेरेन्ट्सहरू अब सिक्किममा अहिले धेरैजना अब मोडलिङ इन्स्टिट्युट अर एजेन्सी भनौँ है, धेरै धेरै छ। जस्तै हाम्रो सबसे रेप्युटेड पोजिटिभ भयो है, अझै धेरै धेरै निस्केर गयो, धेरै धेरै छ अब उयोहरू प्लेटफर्म्सहरू है। तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरिको चाहिँ अब उहाँहरूले गर्नुहुँदैछ, तर पनि अब हामी एउटा यङ्स्टर्स भएर हाम्रो मेन्टालिटी, हाम्रो सोच अलिकति डिफ्रेन्ट हुन्छ। त्यो हुनाले गर्दाखेरिको चाहिँ म सबैलाई भन्छु है, एकखेप सिक्किम फेसन डिभामा जस्ट टेक पार्ट। अहिले हामीले फेस अफ the month मात्रै गर्दैछु, बट then अब I have a plan to bring national pageant in Gangtok itself and त्यो चाहिँ मार्चमा अडिसन हुनेवाला छ है। सो अब पेरेन्ट्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिको चाहिँ आफ्नो नानीलाई अब जस्तै अब तपाईँहरूले पनि न्युजहरूतिर देख्नुहुन्छ है, डेली बेसिसमा अब बाहिरतिर कस्तो कस्तो घटनाहरू हुन्छ कि छोरी चेलीहरूसँग। तर हाम्रो सिक्किममा चाहिँ जति पनि छोरी चेलीहरू छ, अब हामी इनफ्याक्ट म पनि एउटा छोरी भएर चाहिँ म पनि आफूलाई सिक्किमभित्र चाहिँ एकदमै सेफ फिल गर्छु। जहीँ पनि जाँदाखेरिको है, कोही बेला ढिलो हुन्छ घर, तर पनि म सेफ फिल गर्छु किनभने it's our home town भन्ने हुन्छ। तर अब सिक्किमदेखि बाहिर निस्केर जानु पनि दिनुपर्छ पेरेन्ट्सहरूले है। तर अब तपाईँहरूले अब छानबिन गर्नु पऱ्यो कि कुन चाहिँ एजेन्सीमा जाँदैछ, कस्तो छ, के छ, त्यसको अब पहिलादेखिको विनर्सहरू कस्तो कस्तो खालको छ, कुन चाहिँ कुन चाहिँ स्टेटबाट छ, अनि कस्तो प्रकारको कम्पिटिसनहरू हुन्छ त्यो भनेर। अनि सिक्किममा चाहिँ मोस्ट इम्पोर्टेन्टली मैले धेरैजनाकोबाट सुनेँ है, मेरो एकजना कन्टेस्टेन्ट पनि थियो, she was from Pelling. अनि उहाँको एउटा विचार चाहिँ के थियो भन्दाखेरिको चाहिँ, म्याम अब ऊ फेस अफ the month जित्यो, उसले फेस अफ the month मात्रै जितेर उसले मलाई भन्यो है, म्याम अब हाम्रो यो पेलिङमा चाहिँ हामी अब बस्तीमा बस्छौँ, बस्तीमा बस्नु हुनाले चाहिँ अब मोडलिङ हुने, मोडलिङ गर्ने मोडल्सहरूलाई चाहिँ अब अलिकति नराम्रो नजरियाले हेर्छ भनेर चाहिँ मलाई भन्नुभयो होइन। So I felt really bad at that moment because हामी मोडल्सहरू भनेर नै हामी एउटा इन्सपिरेसन हुनु लागि नै हामी मोडल्स भएको हो जस्तो लाग्छ मलाई। किनभने वुमेन्सहरू सोसाइटीमा यति बेसी अगाडि बढेर गइसकेको छ है। वुमेन्स are like उयो सेम अब एउटा मेनको जस्तो भएर उसको एउटा त्यो फिगर उसले एउटा क्रिएट गरेको छ वुमेन्सहरूले। Womens are doctor, engineers, politicians and everything, सबै वुमेन्स नै छ। एन्ड the most importantly वुमेन्सले birth दिनु सक्छ where no one else can हो। So that is why अब वुमेन्सहरू भएर चाहिँ हामी अब सानोदेखिको अहिलेको टिनेजर्सहरूलाई पनि अब उनीहरू इन्ट्रेस्टेड छ मोडलिङपट्टि, के छ कसो छ है, तर उनीहरूले अब कहिले पनि अगाडि स्टेप उठाएको जस्तो लाग्दैन। जस्ट एउटा उहाँहरूले एउटा फेस अफ the month जित्यो भन्दामा नै अब उहाँहरू स्टप नहोइदिनुहोस्। अनि पेरेन्ट्सहरूले पनि फेस अफ the month जितेर अब जित्यो वा जितेन भनेर मन नदुखाइदिनुहोस्। अनि अगाडि बढेर जा, तँ यही फिल्डमा जा, तिमीलाई अब कस्तो छ, अब तिमीलाई यो फिल्डमा करियर बनाउनु छ वा के छ, सपोर्ट गर्छु भनेर सपोर्ट गरिदिनु पऱ्यो सबै पेरेन्ट्सहरूले। किनभने यसमा आफूले आफ्नो हार्डवर्क र आफ्नो डेडिकेसनले आफू म गर्नु सक्छु भनेर गऱ्यो भने यसमा धेरै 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 राम्रो हुनेछ सिक्किममा पनि। सो त्यही मेसेज छ।
सो म्याडम, तपाईँको लाइक तपाईँ मिस भारत हुनुभयो है सिक्किम, एन्ड त्यो डाइरेक्ट त मिस भारत हुनुभएको होइन है, there was lot of preparation है।
हजुर।
तपाईँको अब आफूले मेन्टली प्रिपेयर हुनु पऱ्यो, फाइनेन्सियली सबै कुरा हुन्छ।
या
सो तपाईँको अलिकति स्ट्रगल लाइफ छ। मान्छेले चाहिँ के देख्छ भन्दाखेरि चाहिँ मिस भारत भयो, ए सजिलो देख्छ, तर त्यो बिहाइन्ड the scene अब क्या, त्यो मिस भारत हुनुभन्दा अगाडिको चाहिँ तपाईँको अलिकति अब स्ट्रगल चाहिँ भ्युवर्सलाई भनिदिनुहोस् न, कस्तो खालको स्ट्रगल थियो, के थियो, सजिलोसँगले भयो कि के हो?
हजुर हजुर। होइन, अब म मिस भारत हुन्छु भनेर पनि गएको थिइनँ है। फर्स्ट मैले सोचेको थिएँ म मिस भारत, मैले यो अमन गान्धी फिल्म प्रोडक्सनको चाहिँ अगाडिदेखिको हेरेको। फर्स्ट हाम्रो सिक्किमबाट विनर हुने चाहिँ टिमको थियो मिस दृशा छेत्री। सो उसको अब मैले हेरेँ है, पोस्टहरू हेरेँ, उसको एक्सपिरियन्स अनि उसले सेयर गरेकोले हेर्दाखेरिको चाहिँ मलाई जाउँ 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 भयो। So like I was in studying in Kidikhang school since then. त्यो लिडरसिप क्वालिटी भन्ने थियो मेरोमा है। अनि त्यहाँबाट नै मलाई जे कुरा म सोच्छु त्यो कुरालाई म धेरै टाइमको लागि सोचेर नै म केही कदम उठाउँछु। सो मैले पहिलादेखिको नै since I was in class 9देखिको नै मैले सरको सोसियल मिडियामा हेर्दै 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 जाँदाखेरिको फर्स्ट अब मिस भारत आएछ।
मिस भारत आउँदाखेरिको चाहिँ म गर्छु नि भने पेरेन्ट्सलाई मैले है। अन्त अब उहाँहरूले पनि अभियसली अब सबैजना अब यहाँनिर त्यही भन्छ, अब कति रुपियाँ लाग्छ, के लाग्छ होइन। Let me be very honest with you guys because I am a very honest kind of girl है। मलाई मान्छेलाई ढाँट्नु मन पर्दैन, मलाई मान्छेलाई जस्ट फेक गर्नु मन पर्दैन। Just don't fake it around, just be yourself हो।
Be transparent है।
या बी ट्रान्सपेरेन्ट जे कुरा हुनु छ भने पनि, because सबै पेरेन्ट्सलाई नै यो जान्नु छ कि मोडलिङमा स्टेप गर्नु अगाडि मसँग के भयो र मैले कसरी चाहिँ जित्न सकेँ। सो आमा पापाले सोध्नुभयो के लाग्छ कसो लाग्छ है, बट अब मैले भनेँ अब म्याक्सिमम् मेरो 20-30 थाउजन्ड त मेरो अभियसली खर्च भयै भयो है। सामानहरू किन्नु पऱ्यो, लुगाहरू किन्नु पऱ्यो, अनि आफ्नो अब ट्रेडिसनल ड्रेस त मेरोमा थियो नै थियो है। सो जे जे मेरोमा थियो मैले लगेँ। अनि मैले त्यसको फर्म भरेँ फर्स्ट। त्यहाँपछि फर्म भरिसकेर अब फाइनलिस्ट अनाउन्स गर्छ भनेर भन्यो है सरले। फाइनलिस्ट म भएछु, फाइनलिस्ट हुन्छ नि। मसँग जति पनि अब मसँग मैले मेरो कन्टेस्टेन्ट्सहरू थियो सिक्किम फेसन डिभाकै, उहाँ कन्टेस्टेन्ट्सहरूलाई पनि मैले let's go, let's give it a try भनेर मैले मसँगै लगेको हो है। अनि मैले उनीहरूलाई पनि भनेँ यस्तो छ उस्तो छ, मैले यति यति दिनदेखिको मैले सिन्स 9 इयर क्लास 9 हुँदाखेरिको मैले हेरेको, अनि जाउँ न एकखेप ट्राई गरौँ न त। मेरोमा यस्तो खालको अब रेस्पोन्स पनि आयो कि जितेन भने ला अब सिक्किम फर्केर कसरी आउनु होइन, अब त्यत्रो के गर्छु भनेर।
सो गाइस सुनिराख्ने, त्यो एउटा जुन चाहिँ हार्छु होला भन्ने डर चाहिँ राख्नु भएन, किनभने हार्छु सोचेको भए तपाईँले सायद म हार्नुसँग डराएको भए तपाईँले त्यो कन्टेस्टै गर्दैन होला नि त।
गर्थिनँ। किन भन्दाखेरिको चाहिँ जब फाइनलिस्ट अनाउन्स भयो नि त्यति बेला चाहिँ हाम्रो फोटो स्टेटसमा अपडेट हुँदो रहेछ। सो स्टेटसमा जति फाइनलिस्ट हेऱ्यो नि, फाइनलिस्टहरू they were like super model हुन्छ नि, बाहिरको मान्छेहरू चाहिँ कस्तो हुन्छ। अन्त मलाई अब डर पनि लाग्यो, अलिअलि डर लाग्यो। अनि मलाई आमालाई मैले यति मात्रै भनेँ कि आमा म लास्ट एकखेप, पहिला मैले मिस सिक्किममा पनि ट्राई गरेको, सो फाइनलिस्ट मात्रै थिएँ, केही पनि गर्नु सकिनँ मैले त्यति बेला है। अनि आमालाई अब त्यही कुरामा डिस्करेज हुनुभएको थियो मेरो आमा पनि, अब गर्दैन, अब होस्, अब तँ पढ है, पढेर केही कुछ गर भन्ने नै छ अहिलेसम्म पनि स्टिल। अनि मैले भनेँ आमा म लास्ट एकखेप ट्राई गर्छु नि, म जितेरै आउँछु, साँच्ची म दुःख गरेर भए पनि जित्छु भनेर भनेँ होइन। आमाले लु त्यसो भए ठिकै छ, लास्ट म तँलाई एकखेप गरिदिन्छु, this was my last pageant है। अनि ओके भनेर म त्यहाँपछि टिकट्सहरू गरेर त्यहाँपछि यस्तै 1 विक्सहरू लेफ्ट थियो है। 1 विक्सहरू लेफ्ट हुनाले गर्दाखेरिको चाहिँ त्यतिकै टिकट्सहरू काटेर मैले सामान सामान यताउता गरेर म गएँ दिल्ली। दिल्ली पुग्यो। अनि फर्स्ट टाइम अब हुन्छ नि, I had been to most of the places in India है, सिन्स पहिला म डान्सहरू पनि गर्थेँ होइन। सो गोवा पनि गएँ अनि ओडिसा पनि डान्सले गर्दा गएँ। सो त्यसले गर्दाखेरिको चाहिँ म म्याक्सिमम् प्लेसेसहरू चाहिँ घुमिसकेको छु। दिल्ली र मुम्बई चाहिँ रहेको थियो। सो दिल्ली गयो होइन, ला अब कोरोनाको डर, कोरोनाको डर ला मर्छ कि अब दिल्ली र मुम्बईबाट त साह्रै मान्छेहरू त मरेरै आउँदैछ हो। अन्त गयो, त्यहाँपछि जाँदाखेरिको चाहिँ ट्राभलिङ गर्नु पनि साह्रै दुःख भएको थियो। किन भन्दाखेरिको चाहिँ हामी जाँदाखेरिको फ्लाइटको टिकटै हाम्रो भएन र हामी ट्रेनमै जानु पर्यो। अनि ट्रेनमा जाँदाखेरिको चाहिँ there were people like हुन्छ नि, आफ्नो मान्छे नै मैले भेटिनँ त्यहाँनिर। किन भन्दाखेरिको चाहिँ हामीले सिट मिलाएर बस्नु त बस्यो, तर बेलुका पुरा मातेको मान्छेहरू थियो है। अब मेरो बहिनीहरूको साथीहरूको अब त्यो ब्ल्याङ्केटहरू खोसाएर खुट्टाहरू तानेर गर्दाखेरि चाहिँ हामी रातभरि सुतेन पनि। सो सिन्स then त्यस्तो पनि भयो हामीसँग, तर पनि ठिकै छ, हामी रातभरि नसुतेर पनि म लाइभ गर्दै आएको थिएँ फेसबुकमा, हामीसँग यो भयो त्यो भयो। अनि यसमा पनि म thank you भन्न चाहन्छु to all the people who are in Delhi. मलाई मेसेज गर्नुभएको थियो हामी दिल्लीमै छ, केही कसो भयो भने हामीलाई एकखेप भनिदिनुहोस् तपाईँले है, हेल्प गर्छु भनेर भन्नुभएकोमा पनि thank you so much. अनि त्यतिकै हामी त्यो भएर हामी दिल्ली पुग्यो। दिल्ली पुग्दाखेरिको it was a nice moment हुन्छ नि, हामी गयो त्यहाँ, हामीलाई सर लिनु आउनुभयो। त्यहाँपछि हामीलाई होटलमा स्टे गर्नु लग्यो। होटलमा स्टे गर्दाखेरिको त्यहाँनिर हाम्रो त्यो दिन त हामीलाई केही पनि गराएन। त्यहाँदेखि हाम्रो ग्रुमिङहरू स्टार्ट भयो। हामीले पेमेन्ट आधी दिनुपर्ने थियो है, यहाँबाट हामीले रेजिस्ट्रेसन मात्रै गरेर गएको, उता पेमेन्ट हामीले पेमेन्ट दियो। त्यहाँपछि रुममा हामी साथी साथी बस्यौँ, मिल्यौँ। त्यहाँपछि हामी सिक्किमबाट मेबी 8-9 होला।
सिक्किमबाट कतिजना गएको थियो तपाईँ? ए सिक्किमबाट 9 है। टोटल पार्टिसिपेन्ट चाहिँ कति थियो?
टोटल पार्टिसिपेन्ट्स त तपाईँको 60जनाबाट चाहिँ 16जना छानिएको हो
So guys total participant all over इन्डियाबाट है, अल ओभर इन्डियाबाट 60जना थियो रहेछ।
अल ओभर इन्डियाबाट।
एन्ड त्यो 60जनाबाट चाहिँ अल ओभर इन्डियाबाट नम्बर 1 अब जसले जित्नुभयो हाम्रो निशा सुब्बा अगाडि हुनुहुन्छ।
हजुर, अनि फर्स्ट रनर अपहरू पनि छ गान्तोकबाटै हो उनीहरू पनि, रिनकहरूबाट है, सिङतामहरूबाट छ, टिम भारत पनि छ।
हजुर, ए गान्तोकबाटै छ। हजुर, उहाँहरूको नाम अलिकति भनिदिइराख्नुहोस् न।
गएको थियो सिक्किमबाट जानेको नामहरू भनिदिनु
सो हजुर, सिक्किमबाट जाने मिस अन्जु सुब्बा है, जो सिक्किम फेसन डिभामा तपाईँहरूले फोटोज देख्नु भएको होला। अन्त she is Miss Teen Bharat. अनि Saraswati Gurung from Rhenock, she is first runner up of Miss Bharat. अनि सबिना मिश्रा फ्रम नाम्ची, अनि उहाँ पनि टाइटल होल्डरै हुनुहुन्छ है, उहाँ सेकेन्ड रनर अप हुनुहुन्छ। अन्त अझै एउटा टाइटल छ उहाँको। अनि उहाँको बहिनी सीमा मिश्रा, उहाँ पनि जानुभएको थियो। अनि प्रणिता छेत्री, उहाँ पनि जानुभएको थियो हामीसँग। सो सबैजनाले एक एकवटा टाइटल चाहिँ जितेर आयो है, तर मेन टाइटलको लागि चाहिँ यति बेसी कम्पिटिसन। अनि हाम्रो त्यहाँ हामी होटलमा पुग्यौँ, त्यहाँपछि हाम्रो ग्रुमिङ सेसन्सहरू भयो होइन, ग्रुमिङ सेसन्सहरू भयो। ग्रुमिङ सेसन्समा मैले के नोटिस गरेँ भन्दा चाहिँ हामी चाहिँ यतैबाट सिकेर गएको थियो। हामी त्यहाँ जानुभन्दा अगाडि मैले 1 विकको ग्रुमिङ क्लासेस राखेको थिएँ। अनि डाइनामिक फ्लिकर्स डान्स एकाडेमी जुन चाहिँ रानीपुलमा छ, उहाँहरूलाई धेरै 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 thank you. तपाईँहरूले हामीलाई स्पेस दिनुभयो जहाँनिर हामी ग्रुम गर्नु सक्यौँ हाम्रो मोडल्सहरूलाई। तपाईँहरूको पनि एउटा ठुलो हात छ जसमा हामीले जितेर आउनु सक्यौँ। So thank you so much Dynamic Flickers Academy from Ranipul. And उहाँहरूले हामीलाई जग्गा दिनुभयो तिमीहरू ग्रुमिङ भनेर है। अन्त हामीले त्यहाँनिर ग्रुमिङ गरेर सिकेर गएको चाहिँ यति साह्रो राम्रो भएछ कि ग्रुमिङमा चाहिँ लिड गर्ने म थिएँ है, मैले नै सिकाउनु पर्ने। अब सिकाउने जुन चाहिँ ग्रुमर थियो उहाँ चाहिँ भोलि मात्रै आउनुहुने थियो, आज चाहिँ अब जस्ट ग्रुमिङ अलिअलि सिकौँ है भन्ने चाहिँ थियो। त्यति बेला मलाई के फिल भयो भन्दा चाहिँ होइन म त जित्छु होला भन्ने पनि भयो, सक्छु होला सायद गर्नु, किनभने कन्टेस्टेन्ट्सहरू जति मैले फोटोजमा देखेको थिएँ नि, नो they were competitive, उनीहरू राम्रो थियो, उनीहरूको कम्पिटिसन टफ थियो हामीसँग, हाम्रो पनि उनीहरूसँग टफ टफ थियो है।
त्यहाँ जाने बित्तिकै तपाईँलाई त्यो पोजिटिभ भाइब्स आइहाल्यो, ए म जित्नु सक्छु होला हौ भन्ने त्यो भाइब्स चाहिँ एनर्जी क्रिएट भइहाल्यो है।
तर फर्स्ट दिन जुन चाहिँ गयो त्यो दिन त we were just loitering around है, यसरी घुम्यो बेलुका है, सपिङहरू गऱ्यो। अनि त्यहाँपछि सेकेन्ड डे जुन चाहिँ हाम्रो सेकेन्ड स्टेप भनौँ न, जहाँनिर चाहिँ हामी ग्रुमिङ, अब हाम्रो यो मिस भारतको चाहिँ अब तिनवटा सिँढी मात्रै चढ्नु छ, अनि दुईवटा सिँढीमा चाहिँ मलाई I felt like होइन म जित्नु सक्छु होला भन्ने पनि भयो। त्यहाँपछि त्यत्तिकै त्यत्तिकै ग्रुमिङ गऱ्यो, ग्रुमिङ सक्यो। त्यहाँपछि फाइनलको दिन चाहिँ अब दिल्लीमा बस्नु नि यति साह्रो साह्रो लाग्यो कि घरको खाना याद आएर मलाई त खाना पनि खानु सकिँदैन, त्यो जुन चाहिँ ओइली फुड, त्यो मसालेदार फुड खाना यति बेसी खाना याद आएको कि I wish मलाई त्यस्तो फिल भयो कि दिल्लीमा I was searching for Nepali restaurant हुन्छ नि, नेपाली भुटियाको रेस्टुरेन्ट अर यसरी अब नर्थ इस्टको रेस्टुरेन्टहरू। एन्ड त्यहाँनिर मैले दिल्लीमा जानुभयो भने तपाईँ Naga, I don't know the name but Naga, एउटा नागाको रेस्टुरेन्ट छ, आम्मामा त्यहाँ त खाना यति बेसी मिठो पाउँदो रहेछ कि कति बाद खाना खानु गयो त्यहाँनिर कि। एन्ड त्यो खानाहरू यस्तो बेसी मिठो, पिरो पनि पिरो, यति बेसी मिठो, त्यो खाना खाएर चाहिँ I feel like घरको खाना खायो। त्यत्रो दिन बस्यो, एक हप्तामा चाहिँ एक दिन मात्रै मिठो खाना खाएको, अरू बेला चाहिँ अब खाना त्यतिकै खायो।
है।
अनि फाइनलको दिन, अब फाइनलको दिन चाहिँ के भयो भन्दाखेरिको चाहिँ टक्कै हामी सबैजना रेडी हुनुपर्ने, there were less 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 minutes to get ready हुन्छ नि, जति राउन्ड्सको 5 मिनटमा रेडी भएर आउनु, 5 मिनट। फर्स्ट राउन्ड हाम्रो ट्रेडिसनल राउन्ड थियो, अनि ट्रेडिसनल म कन्टेस्टेन्ट नम्बर 2 थिएँ, अनि मेरो कन्टेस्टेन्ट जुन चाहिँ अन्जु सुब्बा छ उहाँ चाहिँ कन्टेस्टेन्ट नम्बर 1 थियो। सो हामी दुईजना चाहिँ वान डे चाहिँ अब she was walking very nice है, अन्त राम्रो वक गऱ्यो। त्यहाँपछि म गएँ, मेरो टर्न आयो, मैले वक गरेँ। अनि मलाई I feel like मैले काहीँ न काहीँ त बिगारेँ होला भन्ने भयो। त्यहाँपछि सेकेन्ड राउन्ड भयो। सेकेन्ड राउन्डमा चाहिँ तपाईँको जुन चाहिँ gown, I mean second round सकेर चाहिँ तपाईँको जुन चाहिँ गाउन राउन्ड भयो, त्यति बेला चाहिँ क्वेसन एन्सर राउन्डमा चाहिँ हुन्छ नि अब जितेँ अब मैले होइन। तर त्योभन्दा पनि अगाडि चाहिँ जुन चाहिँ त्यो ट्यालेन्ट राउन्ड भएको थियो नि, ट्यालेन्ट राउन्ड अब अल वर जिके जिके जिके।
ए जिके जस्तो नि हुँदो रहेछ, क्वेसन्सहरू पनि सोध्दो रहेछ है सबै है। सो गाइस त्यही अब मोडलिङ फिल्ड चाहिँ अब तल कतिले त्यो मेन्टालिटी राखेको छ, जस्तै मैले नि त्यस्तै पाराले सोध्छु है, अब हाइट राम्री हुनुपर्छ, त्यो मात्रै होइन दिमाग पनि हुनुपर्छ।
अनि ट्यालेन्ट राउन्ड भयो है। ट्यालेन्ट राउन्ड हाम्रो फर्स्ट राउन्ड भयो, तपाईँको फर्स्ट राउन्ड भयो ट्रेडिसनल राउन्ड, सेकेन्ड राउन्ड भयो ट्यालेन्ट राउन्ड। ट्यालेन्ट राउन्डमा I was singing होइन, अनि डान्स पनि गर्दै थिएँ, म दुइटा गर्छु सोचेको थिएँ। अन्त चाहिँ त्यहाँ बसेँ, ट्यालेन्ट राउन्ड हेर्नु बसेँ है, लुगा चेन्ज गर्नु गएँ, लुगा चेन्ज गरेर ट्यालेन्ट राउन्डमा बसेँ कि। ट्यालेन्ट राउन्डमा I feel like no, म जित्दिनँ, अब चाहिँ म हारेँ। किन भन्दाखेरि कुनै आमामामा त्यहाँको नानीहरू हुन्छ नि क्या, पुणे, महाराष्ट्र, मुम्बई अनि क्यालकटा अनि आसाम अनि नेपालको पनि हुनुहुन्थ्यो होइन। यो के भन्छ जुन चाहिँ यो उयो छ नि क्या हो, नो नो नो, जयगाउँहरूको थियो होइन।
धरान
आम्बो, सिक्किमको ट्रेडिसनल कल्चरल डान्स रिप्रेजेन्ट गर्ने हाम्रो स्टुडेन्ट्सहरू थियो, मेरो स्टुडेन्ट्सहरू थियो। हामीलाई डर लाग्यो हुन्छ नि, अब पर्फर्म गरिसकेर उनीहरूको पर्फर्मेन्स हेर्दाखेरिको चाहिँ we felt like no, talent राउन्डमा त हामी गयो। बट then कति कति गर्दाखेरिको त्यहाँनिर नेक्स्ट तपाईँको गाउन राउन्ड आयो। गाउन राउन्ड पनि गाउन साउन लगाएर आयो हामी। त्यहाँपछि गाउन राउन्डमा चाहिँ अब क्वेसन राउन्ड हुन्छ। अब कन्टेस्टेन्ट नम्बर 1 भनेर बोलायो। कन्टेस्टेन्ट नम्बर 1लाई I guess I didn't remember what was the question asked, but अलिअलि सोच्दाखेरिको चाहिँ सायद गान्धी जयन्तीलाई चाहिँ, गान्धीजीको बर्थडे चाहिँ होल वर्ल्ड वाइडमा चाहिँ कुन चाहिँ नामले चाहिँ जानिन्छ भनेर, कुन चाहिँ डेमा चाहिँ मनाउँछ भनेर। सो त्यो क्वेसन्सहरू सोध्यो। त्यहाँदेखि मेरो टर्न आयो। मेरो टर्नमा चाहिँ कुन चाहिँ क्वेसन आयो भन्दाखेरिको चाहिँ इन्डिया एन्ड युएसए अमेटी चाहिँ तिम्रो लागि चाहिँ किन इम्पोर्टेन्ट हो भन्यो।
इन्डिया र युएसए।
अमेटी।
सो गाइस, दुईवटा क्वेसन सोध्नुभयो। फर्स्ट के भन्नुभयो? गान्धी होइन, कन्टेस्ट नम्बर 1 गान्धी के भन्नुभयो?
फर्स्ट चाहिँ उहाँहरूलाई सोधेको, गान्धीजीको बर्थडे चाहिँ वर्ल्ड वाइडमा चाहिँ, अब यहाँ त गान्धी जयन्ती होइन, वर्ल्ड वाइडमा चाहिँ कुन चाहिँ डे भनेर,
हजुर। सो गाइस, तपाईँहरूलाई याद छ भने कमेन्ट गरिदिनुहोस् है, मलाई त थाहा छैन।
कुन चाहिँ डे भनेर चिनिन्छ हो। अनि सेकेन्ड तपाईँको युएसए र इन्डिया अमेटी चाहिँ किन इम्पोर्टेन्ट छ भनेर सोद्धाखेरिको चाहिँ लास्ट टाइम मैले हाम्रो वार्ता टेलिभिजनमा पनि यो इन्टरभ्यूमा मैले मेन्सन गरेको थिएँ, अझै पनि मेन्सन गर्दैछु। युएसए र इन्डिया अमेटी चाहिँ किन इम्पोर्टेन्ट रहेछ भन्दाखेरिको चाहिँ मेरो पर्सपेक्टिभमा, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अब कोरोनाले अब यति डरलाग्दो वर्ल्डलाई हिट गरिरहेको छ है। अहिलेसम्म स्टिल हामी कोरोनाको डरले बसिरहेको छौँ। Millions and millions of people were dead हुन्छ नि। आफ्नो आफ्नो माया गर्ने मान्छे, आफ्नो आमा, आफ्नो फ्यामिली, फ्रेन्ड सबैजनालाई उनीहरूले अब गुमाउनु पर्यो है यो कोभिड पेन्डेमिकले गर्दाखेरिको नै। त्यो चाहिँ किन हो भन्दाखेरि त्यो चाहिँ चाइनाले गर्दा हो भन्छ नि त। सो चाइना जस्तो त्यो राज्यलाई हराउनु लागि चाहिँ युएस चाहिँ is very powerful, super power हो नि त, नेसन हो नि त होइन। सो त्यसले गर्दाखेरिको चाहिँ अब के भन्छ, हामीलाई चाहिँ इन्डियालाई चाहिँ अब युएसएको चाहिँ हेभी जरुरत छ। त्यो भनेर चाहिँ डेली बेसिसमा तपाईँको बर्डर छ, डेली बर्डरमा हामी देख्छौँ है।
युएसएलाई नि इन्डियाको जरुरत छ दुईपट्टि।
इन्डिया पनि पावरफुल नै हो, तर त्योभन्दा बेसी पावरफुल पनि युएसए हो है।
युएसए
सो इन्डियामा I mean बर्डर्समा डेली उनीहरूले फाइट गर्छ हाम्रो लागि है, सो that we stay अब हुन्छ नि पिसफुली होइन, त्यो भनेर फाइट गर्छ। उहाँहरूले किन फाइट गरेको भन्दाखेरिको चाहिँ अब अभियसली अब उनीहरूको लागि पनि त युएस is very important नि त होइन। जब वारहरू भएपछि त अब हामी त इन्डियाले त एक्लै अब केही गर्नु सक्दैन त, उनीहरूलाई त कतिवटा राज्यको जरुरत पर्छै पर्छ। त्यो भनेर मैले एन्सर गर्दाखेरि चाहिँ वान अफ the ma'am जुन चाहिँ उहाँ चाहिँ डक्टर हुनुहुन्छ, doctor, I don't remember the name, but then उहाँले चाहिँ मलाई yes, I was के भन्छ waiting for this kind of answer only भनेर भन्नुभयो। राम्रो लाग्यो मलाई हुन्छ नि त्यति बेला।
यसलाई जित्यो होला भनेर भएन।
होइन होइन, भएन, जितेन होइन। त्यहाँपछि थियो नि धेरै कन्टेस्टेन्ट 3, 4, 16सम्म त्यसरी उभिएर वेट गर्दा गर्दा कतिजना। त्यहाँदेखिको चाहिँ मलाई दुईवटा क्वेसन आयो। यो क्वेसन सक्यो, इन्डियाबाट चाहिँ मिस वर्ल्ड अहिलेसम्म कतिवटा भएको छ भन्दाखेरिको I said 6 कि कति एकछिन, I guess I said 6। अनि 6मा चाहिँ मलाई नाम त्यस्तो बेसीको याद थिएन है, ऐश्वर्या राय अनि मेबी
शिल्पा सेट्टी पनि थियो
शिल्पा सेट्टी त मैले भनिनँ होला, को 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 भने, रेता फेरियल पवेल, मिस रेता फेरियल पवेल, यस्तो त्यस्तो नामहरू थियो। त्यो भन्दाखेरि मैले तिनवटा मात्रै एन्सर गर्न सकेँ एन्ड रेस्ट तिनवटा चाहिँ पिहु भन्ने थियो कि उहाँलाई क्वेसन सोद्धाखेरिको चाहिँ she could only answer one। So त्यो भएर चाहिँ त्यति क्वेसन मलाई सोध्यो। एन्ड then बिस्तारै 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 राउन्ड्सहरू बढ्दै गयो, बढ्दै गयो। Then after gown rounds भयो है। गाउन राउन्ड्समा पनि राम्रो भयो, वकहरू राम्रो भयो, photographers were very very nice, so much of professional हुन्छ नि। अन्त राम्रो थियो, मिडिया पर्सन्सहरू पनि थियो। एन्ड then त्यहाँपछि चाहिँ जब अब हाम्रो फाइनल त्यो दिन चाहिँ नि सो यति बेसी लामो तन्किएको कि बेलुकाको 2, बिहानको 2 बजी भएको फाइनल।
है।
बिहानको 2 बजीसम्म we were not eating anything and we were not sleeping. So that was the struggle we faced, we had हुन्छ नि, we did. And मिडियाहरू पनि अब they were really tired हुन्छ नि, कहिले सक्छौ कहिले सक्छौ भनेर भइसकेको थियो होइन।
हजुर,
त्यहाँपछि चाहिँ फाइनल भयो। एन्ड फाइनल हुँदाखेरिको चाहिँ मेरो त नामै आएन।
लास्ट फाइनलमा चाहिँ?
या यस्तो भयो, फर्स्ट विनरलाई चाहिँ लास्टमा बोलाउँदो रहेछ, I didn't knew.
ए हजुर,
अनि यस्तो यस्तो भनेर टक्कै बोलायो, उनीहरूलाई स्यास लगाइदियो, क्राउन लगाइदियो। क्राउन यति दामी दामी, उहाँहरूको क्राउन यति दामी दामी छ कि सिरियसली त्यो क्राउन चाहिँ विनर्सहरूको जस्तै क्राउन्सहरू चाहिँ सबै सब टाइटल होल्डरहरूलाई लगाइदिएको छ है। एन्ड सबैलाई क्राउन लगाइदियो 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 लगाइदियो। त्यहाँपछि लास्टमा मैले यस्तो हेरेँ होइन पछाडि फर्केर, अरे सबैजना क्राउन लगाइसकेको छ, म त के हो भन्ने पनि भयो होइन। ला म त मैले मेरो कन्टेस्टेन्टलाई पनि भनेँ, अन्जु भन्नेलाई, she is very close to me, अँ मेरो त के हो नामै आएन त भनेको, आउँछ आउँछ भन्दै पर्खाएँ होइन, पर्खिन्छु आउँदै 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 लास्टमा त त्यहाँदेखि सबैजना लगाइसकेर हेरेको त they were shouting with my name हुन्छ नि, मिस भारत भन्दाखेरिको चाहिँ। अन्त म त I was म त छक्कै छक्कै भन्दा पनि छक्कै परेँ, यस I did it भन्ने भयो। And I called my friends. त्यो रिजल्ट अनाउन्स हुनुभन्दा अगाडि जितोस् चाहे हारोस् है, मैले मेरो साथीलाई भिडियो कलमा राखिरहेको थिएँ एन्ड भिडियो कलबाट पनि कालिनु थाल्यो हुन्छ नि। त्यहाँपछि चाहिँ वाउ the moment was हुन्छ नि, म एक्सप्रेस पनि गर्नु सक्दिनँ, यस्तो राम्रो मोमेन्ट थियो कि। त्यहाँपछि टक्कै हामीलाई क्राउन लगाइदियो, that red is my favourite colour and मैले रेडै क्राउन पाएँ हुन्छ नि। अन्त हजुर त्यो रेड क्राउन पाएँ।
मैले देखेको थिएँ त्यो। हजुर हजुर।
त्यहाँपछि जस्तो फाइनल सक्यो त्यहाँपछि we had some interviews with all the media partners है। मिडियाहरूले पनि सोध्नुभयो तपाईँहरू कहाँबाट हुनुहुन्छ, तपाईँले कस्तो पाराले गर्नुभयो, के कसो। तर हामीले चाहिँ सिक्किमको लागि नै बोलिदिएको छौँ है।
So guys, that was the proud moment for Sikkim है, जब चाहिँ त्यो रेड क्राउन चाहिँ है उहाँको टाउकोमा गयो एन्ड त्यहाँबाट नाम एनाउन्स गर्यो निशा सुब्बा है फ्रम सिक्किम भनेर।
हजुर
त्यो चाहिँ उहाँले मात्रै जितेको होइन, मलाई लाग्दाखेरि चाहिँ मैले नि त्यति बेला लाइभ भिडियोहरू सायद हेरिरहेको थिएँ होला है। त्यो मोमेन्ट चाहिँ लाइक उसको लागि, तपाईँको लागि मात्रै होइन जस्तो लाग्यो क्या, त्यो चाहिँ सिक्किम सबैको लागि, सिक्किम सबैले जितेको जस्तो चाहिँ मलाई लाग्यो, किनभने दिल्लीमा गएर है एउटा अब स्टेट पनि अब रिप्रेजेन्ट हुनु है।
पुरा बेसी टफ थियो। एन्ड त्यही बेसिसमा हामीलाई इन्टरनेसनल सोजको लागि पनि सिलेक्सन गरेको थियो है, हामीलाई हेर्छु भनेर बोलाउनु भएको थियो, त्यही बेसिसमा सिलेक्सन भयो। अनि हामी माझमा म अनि अन्जु सुब्बा अनि सीमा मिश्रा, यतिजना चाहिँ हामी इन्टरनेसनल पेजेन्टको लागि चाहिँ we are going on January 18 to Mumbai. And त्यहाँपछि हामी will be showcasing or representing our state in Thailand on April. तर डेट चाहिँ फिक्स्ड भएको छैन, तर अप्रिलमा चाहिँ we are going to Thailand.
So guys, तपाईँहरूलाई के कसो हुनेछ अपडेट गर्दै गर्नेछ है।
So
निशासँग म कन्ट्याक्टमा हुनेछु, उहाँको के छ जर्नी है, फर्दर पनि हामी अपडेटेडै बस्छ है। एन्ड सुन उहाँको एउटा सानो डकुमेन्ट्री आउनेवाला छ and that is a surprise for you viewers. यो चाहिँ जस्ट एउटा इन्ट्रो मात्रै हो है, इन्ट्रो भिडियो मात्रै हो।
हजुर
So stay updated. अरू मेबी we cover बेसी उयस भयो होला, डकुमेन्ट्रीमै अब देख्नेछ है कतिवटा पार्ट के के गर्नुपर्ने छ।
या हजुर। So guys, don't forget to like, share and subscribe our YouTube channel.
एकछिन ल अब भन्नुहोस्।
तपाईँको YouTube channel के छ?
एकछिन फेरि भन्नुहोस्, अमित मान्छे हो ल, बस्दिनँ अमित मान्छे।
अमित मान्छे। Okay. So guys, don't forget to like, share and subscribe his YouTube channel, that's Amit Manche, and my YouTube channel as Sikkim Fashion Diva. And of course, don't forget to follow or like our page that is on Facebook and Instagram as Sikkim Fashion Diva. And मलाई पनि फलो गर्नु छ भने तपाईँले इन्स्टाग्राममा BAY_NI31 मा फलो गर्न सक्नुहुनेछ। Thank you so much and have a lovely day.
so guys, तपाईँहरूलाई छिटै भेट्नेछ है। Thank you, bye bye, take care. दामी।
Wow, क्या मजा।